नमस्कार, म रामप्रसाद भुसाल, आयुर्वेदिक कुकिङको सेफ। मैले 11-12 वर्षदेखिबाट त्यही खालको खाना पकाउने खुवाउने गरिराखेको। म भारतभरि घुमेर र कैयौँ वर्ष आयुर्वेदिक खाना पकाउने काम गरेर ट्रेनिङ लिएर यसको बारेमा सिकेँ। र आज हामी चाहिँ खानाको बारेमा कुरा गर्दैछौँ। हाम्रो आजकलको जनजीवनमा जङ्क फुड र गलत तरिकाले पकाइएको ओभरकुक्ड र प्रोसेस खानाहरूको चलन, त्यसले गर्दा हामी बिरामी भइरहेछौँ र हाम्रो धन र शरीरको नोक्सान भइरहेछ। आज हामी कुरा गर्दैछौँ आहार नै औषधि भनेर। जस्तो खानालाई मिलाएर खान जान्यो, मिलाएर पकाउन जान्यो भने कति पद्धतिहरू हाम्रो खानाको गलत छ, के खाने के नखाने र कुन बेला के खाने कुन बेला के नखाने, केसँग के खाने र केसँग के नखाने भन्ने हामीलाई धेरै जसोलाई जानकारी नभएको भएर त्यसको बारेमा कुरा चाहिँ हामी गर्दैछौँ। खाना खाने समय तपाईँलाई जब सुन्दर खालको भोक लाग्यो, भोक बढ्दै गयो, राम्रो भोक लागेर खाने, ल भइहाल्यो साथीले भन्नुभयो अलिकति खाइहालौँ न भनेर पेटलाई लोड नदिने। जब सुन्दर भोक लाग्छ तब खाने र पानी पिउने, बोतल लिएर हातमा घुम्दै रहने, घुँट मार्दै रहने त्यो चाहिँ जरुरी छैन। राम्रो प्यास लागेर पानी पिउँदै गर्दा जबसम्म पानी मिठो हुन्छ, स्वाद राम्रो लाग्छ, त्यो पानी चाहिँ त्यति बेलासम्म खाने। अब पानीको स्वाद बदलियो, मिठो लाग्न छोड्यो भने त्यो पानी तपाईँको शरीरलाई पुग्यो, शरीरले त्यसरी अड्कल्छ र खाना खाने समय त त्यही नै भइहाल्यो। के खाने भन्ने कुरो, जस्तो हामी बजारमा जान्छौँ, सिधा हाम्रो नजर चाहिँ बेसीजनको करेला, काउली, बन्दा त्यसमा पर्छ, जसमा प्रशस्त विषादीहरू हुन्छ। त्यसो हुँदाखेरि बजार गएर हामीले खानेकुरा रोज्दा कई प्रकारको हाम्रो प्राकृतिक खानाहरू छ। सिस्नु, जलुको, सिब्लिकान, कोइरालो, केराको बुङ्गो, निगुरो, अनि त्यसपछि तपाईँको चाहिने त्यस्तै जङ्गली चिज, जङ्गली सब्जीहरू, जङ्गली सागहरू जसमा विषादी बिल्कुलै हुँदैन र जङ्गलबाट चाहिने कृषकहरूले कलेक्सन गरेर लिएर आउनु भएको हुन्छ। त्यो हाम्रो लागि हेल्दी पनि भयो, प्रशस्त fibre, water soluble fibre, non soluble fibre प्रशस्त हुने हुनाले पेट पनि साफ भयो र हामी स्वस्थ रहने भयौँ। अनि ती चिजहरू सुपाच्य पनि हुन्छन्, सजिलै पच्छन्, कुनै केमिकल चाहिने को उपस्थिति नभएको भएर त्यो चाहिँ शरीरको लागि पनि राम्रो भयो। त अब आइसक्यो खाना तपाईँको किचनमा ल्याउनु भयो किनेर, त अब सकेसम्म अर्ग्यानिक खोज्ने, नत्र कम विषादी प्रयोग गर्ने खालको खाना या आफूले उब्जाएको खाना छ। अब आउँछ पकाउने कुरा। किचनमा आएपछि हामीले के गर्छौँ त भन्दा तरकारी लिएर आयौँ, जिरा मेथी के भेटियो त्यसले झान्यो, अनि त्यसपछि पकाइदियो, प्याज भुट्यो। सकेसम्म तोरी तेल अथवा घिउको भुटन बनाउने। अनि त्यसपछि तपाईँको जस्तो काउली वर्गको तरकारीहरू तपाईँको चाहिँ नि तोरी मेथी जिरा र हिङले झान्ने। तपाईँको जस्तो काउली वर्गको तरकारी भन्नाले के बुझियो, बन्दा, अनि त्यसपछि गाँठ गोबी, गोबी, तपाईँको चाहिँ नि ब्रोकाउली, यिनीहरू काउली वर्गका फलफुल भयो, के अरे तरकारी भयो, केल भयो, अनि त्यसपछि ब्रसेल्स भयो। त यिनलाई चाहिँ तपाईँले यदि आलु मिसाउनुहुन्छ भने तोरी मेथी जिरा र हिङले झान्ने। यदि आलु मिसाउनुहुन्न भने तपाईँको चाहिँ तोरी मेथी र हिङले झान्ने। अब भयो घिरौँला वर्गको। घिरौँला वर्गको भनेपछि के भयो, लौका, फर्सी, कुभिन्डो, काँक्रो, घिरौँला, चिचिन्डो, यो टाइपको सब्जीहरूलाई चाहिँ तपाईँले तोरी मेथी र जिराले झान्ने। किनभने यिनको प्रकृति चिसो भएको भएर यी पेटमा गएर पच्नलाई अबेर गर्ने, पेटमा चाहिँ बाधा उत्पन्न गर्ने पाचनलाई। त्यसो हुँदा यसलाई तोरी मेथी र जिरा र हिङले झान्नु पर्यो। काउली वर्ग पनि चिसो हो, त्यसो हुँदा त्यसलाई तोरी मेथी जिरा र हिङले झानियो। आलु मिसाइयो भने जिराले किन जानियो त भन्दा आलुले पेटमा ग्यास बनाउने त्यसको टेन्डेन्सी हुन्छ।
त्यसलाई ब्यालेन्स गर्नको लागि जिराले झान्ने भयो। अब करेला दिउँसो खानुहुन्छ, राति यदि खानु पर्यो, राति करेला खाँदै हुनुहुन्छ भने तोरी, मेथी, जिरा र हिङले झान्ने। साँझ पाकेको करेला नखाने। पाकेको करेला तपाईँलाई चाहिँ जस्तो भित्र रातो भएको बिउ छ भने त्यसलाई फालिदिने, त्यो चाहिँ पच्न हजम हुनलाई गाह्रो हुन्छ र तपाईँको डाइजेसनमा चाहिँ नि प्रभाव पार्छ। त्यसो हुँदा यो यी खाने विधि भए। अब तपाईँको दाल वर्गको, दाल वर्ग भन्नाले मासको दाल, मासको दाल छ भने थोरै चिल्लो बढी, अनि त्यसपछि त्यसको भारीपन हटाउन, त्यो पच्नलाई प्रशस्त प्रोटिन भएको भएर पच्नलाई भारी हुन्छ, प्रशस्त मल बनाउँछ त्यसले हाम्रो पेटमा। त्यसो हुँदा त्यसलाई चाहिँ ब्यालेन्स गर्नको लागि थोरै घिउ तेलको मात्रा बढी, अनि त्यसपछि तपाईँले जिम्बु, लसुन, जिरा, सुकेको खुर्सानी, अनि त्यसपछि अदुवा त्यसले झान्ने। तपाईँ रहरको दाल पकाउँदै हुनुहुन्छ भने त्यसको प्रकृति चिसो हो। रहर, मुङ, अनि त्यसपछि तपाईँको चाहिँ रहर, मुङ र मसुर, यिनीहरूको प्रकृति चिसो हो। त्यसो हुँदा यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ तपाईँले रहर दाललाई काटेको लसुन, जिरा, अनि त्यसपछि हिङ, सुकेको खुर्सानीले झान्ने र रहर दालमा थोरै अमिलो चाहिँ भएको हुनुपर्छ, किनभने त्यसको ग्यास बनाउने प्रकृति भएको भएर त्यसलाई थोरै अमिलो राख्ने। कुनै पनि थोरै कागती निचोरिदिनुहोस् या एउटा टमाटर राख्नुहोस् या थोरै इम्लीको रस राख्नुहोस्। अब आयो मुङको। मुङ चाहिँ असाध्यै चिसो र सुपाच्य, सजिलै पच्ने चाहिँ दाल हो। सकेसम्म बोक्रासँग खाने, बोक्राको दाल खाने, बोक्रा भएको। अब त्यसलाई झान्ने तरिका चाहिँ तपाईँ जिरा, तोरी, चाहिँ लसुन, अनि त्यसपछि हिङले झान्ने। अब त्यसको प्रकृति ब्यालेन्स भयो, त्यो चाहिँ सजिलै पच्ने भयो र तपाईँको पेट पनि साफ रहने भयो। अनि हाम्रो खानामा जस्तो आलुको ठाउँमा सकेसम्म आलु नखाउँ मैले भन्दिनँ, आलु खाने, त गिट्ठा, भ्याकुर, अनि त्यसपछि तरुल, पिँडालु, वर्षैभरि केही न केही चिजहरू पाइरहन्छ, त्यो वस्तुहरू खाने। त्यो तपाईँको गिट्ठा भ्याकुर भनेको प्रशस्त शरीरलाई ताकत दिने, अनि त्यसपछि खानाहरूलाई सजिलै पचाइदिने, सुपाच्य र तपाईँको इम्युनिटी पावर बढाइदिने, रोग रोधी क्षमतालाई बढाइदिने र हड्डी मसल्सहरूलाई बलियो बनाउने खाना हो। तपाईँको जलुको भयो, कोइरालो भयो, अनि सिस्नु भयो। सिस्नु चाहिँ तपाईँलाई दमको चाहिँ प्रकोप छ या दम बढ्ने गर्छ भने अति उत्तम हो। यो चाहिँ नेचुरल एनाल्जेसिक हो भन्नाले दुखाइ कम गर्ने सिस्नो। त्यसो हुँदा पाचन शक्तिको गडबडी, प्रेसर, अनि त्यसपछि पाइल्स छ भनेदेखि सिस्नो। जलुका यो प्रशस्त सजिलै पच्ने खालको प्रोटिन भएको चाहिँ साग हो। जलुका भने तपाईँको जङ्गली कर्कलो गाभा, जङ्गली गाभा। यो चाहिँ तपाईँ हड्डीको कमजोरी, पाइल्स, भोक नलाग्ने, खुलेर दिशा नहुने, कब्जियत हुनेहरूको लागि अमृत सरह हो। कोइरालो तपाईँको थाइरोक्सिन हार्मोनलाई ब्यालेन्स गर्छ भनौँ। थाइरोइड छ भनेदेखि रेगुलर कोइरालोको सब्जी खानुभयो भने धेरै आराम राख्छ त्यसले, तपाईँलाई घटाउनलाई मद्दत गर्छ। यस्ता किसिमका खानाहरू छन्। तामा छ, अनि त्यसपछि चाहिँ तपाईँको जङ्गली अरू सब्जीहरू, अरू सागहरू, तिनीहरू खाने चाहिँ ख्याल राख्ने। अनि अब आयो, खाना त खायौँ, खाना त छ, हामीले बनाएर राखेका छौँ। अब यसमा एउटाले अर्कोसँग नमिल्ने खानाहरू, जसलाई संस्कृतमा विरुद्धाहार भनेर भनिन्छ। विरुद्धाहार भनेको दुई प्रकारको खाना जो मिल्दैनन्, त्यो विरुद्ध आहार हो। जस्तै केरासँग मोही दही, हामीले बजारमा चाहिँ तपाईँको बनाना लस्सी, एप्पल लस्सी होइन, अनि त्यसपछि स्ट्रबेरी लस्सी, विभिन्न चाहिँ फ्लेभरको लस्सीहरू खाने हाम्रो चाहिँ ट्रेन्ड छ, चलन छ। अब त्यो चाहिँ ती दुईटा चिज मिसिँदाखेरि हाम्रो कफ भन्ने दोषलाई वृद्धि गरेर तपाईँलाई मोटो बनाउने, अनि त्यसपछि पेटको समस्या ल्याउने, कब्जियत हुने, वजन बढ्दै जाने, यस्तो समस्याहरू हुन्छ। तपाईँको अब जस्तै केरासँग दही मोही खान भएन। अब महसँग तेल, अङ्गुर, मुला अनि तातो पानी खान हुँदैन। अनि त्यसपछि दहीसँग खिर, दुध, चाहिँ खानु भएन। अब तपाईँको यदि दुध पिउनु भएको छ भने 1 घन्टासम्म मुला, यी सबै मैले विरुद्ध आहारहरू भनेको चाहिँ 1 घन्टाको दूरी चाहिँ 45 मिनटको कम्तीमा दूरी चाहिँ राख्नुपर्छ एउटा खाना खाएपछि अब अर्को विरुद्ध आहार गर्नको लागि। अनि तपाईँ दुधसँग चाहिँ नुनिलो वस्तु अनि त्यसपछि अमिलो वस्तुहरू चाहिँ खानु हुँदैन, दुधसँग गुड खान पनि हुँदैन भेली। अनि अब कुरा आयो कहिले खाने कहिले नखाने त। अब सिस्नु जलुको साग यी कुरा त हामीले गरियो। जस्तो राति नखाने चिजहरू भनेको भेन्टा, चना, चनाको दाल, राजमा, मासको दाल, गहत, अनि त्यसपछि अन्डा, पनिर, दही, अनि साग, कुनै पनि प्रकारको साग, अनि त्यसपछि तपाईँको चाहिँ अबेर पच्ने तारेको, पोलेको, भुटेको खाने कुराहरू, ती खानेकुराहरू खाँदा पेट भारी हुन्छ अनि तपाईँको शरीरमा सबै शक्ति खाना पचाउनतिर लाग्छ, तपाईँको शरीरलाई आराम पुग्दैन। अनि बिहान तपाईँ जिउ मादिएको, कक्रक्क परेको, उठ्न गाह्रो हुने चाहिँ र कब्जियत हुने यस्ता समस्याहरू हुन्छ। त्यसो हुँदा राति नखाने, राति के नखाने भन्ने कुरो जान्नु एकदम जरुरी छ। कुनै पनि प्रकारको सलाद, फलफुल यिनीहरू चाहिँ राति खानु हुँदैन। अनि 5 बजेपछि सकेसम्म पानी नपिउने, नत्र प्यास लागेको खण्डमा थोरै पानी खाने। त्यो गर्यो भनेदेखि तपाईँको उठ्ने बेला नहुँदै पेसाबले चाहिँ चापेर उठ्नुपर्ने जरुरत नभएपछि तपाईँलाई शरीरलाई आराम पुग्छ। अनि खानाहरू पकाउँदा पनि झान्ने कुराहरू त भइगयो, यो त धेरै लामो छ, लगभग घन्टौँ लाग्छ कुन सब्जी केले झान्ने, त्यो पनि अर्को एपिसोडमा हामी चाहिँ राखौँला, सबै बोडी सिमी केलाई केलाई के केले झान्ने सबै चिज। अहिले चाहिँ मैले बेसिक चिजहरू चाहिँ हजुरलाई बताउँदैछु। अनि पकाउने पनि न खाना ओभरकुक होस् न काँचो होस्, बराबर ठिक्क मात्रामा पाकेको, अनि त्यो खाना लगभग मनतातो छँदै खाने। पकाएर राखेको छ, पुरै सेलाइसक्यो अनि फेरि तताएर खाने चाहिँ चलन, त्यो पनि तपाईँको पेटलाई भार पार्ने चलन हो। खानाको कुरो गर्दै जाँदा पकाउने कुरो पनि गऱ्यौँ, खाने कुरो पनि गऱ्यौँ, केसँग के नखाने पनि कुरा गऱ्यौँ, साँझ के खाने बिहान के खाने भन्ने कुरा पनि गऱ्यौँ हामीले। तर खाना पकाउने भाँडाको त हामीले कुरै गरेनौँ। त हाम्रो पकाउने भाँडाहरू यथाशक्य माटोको, किटको, केही पर्टिकुलर सब्जीहरू तपाईँको चाहिँ पित्तलको भाँडामा पनि पकाउन सकिन्छ। पित्तल, तामा अनि त्यसपछि ढलोटको भाँडाहरूमा जुनमा अमिलो मिसाइएको हुन्न, टमाटर नराख्ने, अमिलो नराख्ने, कागती नराख्ने खालको खानाहरू चाहिँ पकाउन सकिन्छ। तर यदि ती भाँडामा अमिलो राखेको चिजहरू पकाइयो भने केमिकल रिएक्सन भएर एक किसिमको मन्द विष तयार हुन्छ, जसले हाम्रो लिभरलाई कमजोर गर्दै जाने, खाना ढिलो पच्ने, भोक नलाग्ने त्यो खालको हुन्छ। जस्तो चरसको थाल, चरसको थाल असाध्यै गुणकारी, बुद्धि, बल, वीर्य बढाउने हो, तर त्यसमा कुनै पनि अमिलो खालको, जस्तो अब हामीले टमाटर नराखी लगभग लगभग कुनै सब्जी हुँदैन, आजकल त मासुमा पनि टमाटर राख्ने चलन आयो। अब त्यस्तो भाँडाहरूमा चाहिँ अमिलो राखेको चिज खाँदाखेरि सेम अगाडि मैले भने जस्तो केमिकल रिएक्सन भएर हाम्रो पाचन शक्तिलाई कमजोर गर्दै लान्छ। एक दिनको विषय होइन कि लामो समय खाना खाने विषय त जीवनभर खाने हो, त्यो चाहिँ ख्याल राख्नुपर्छ। त्यही भएर चरसको थाल सकेसम्म चरसको थालमा नखाने, खानु पर्यो भने अमिलो नभएको वस्तुहरू खाने। अझ सबभन्दा उत्तम त तपाईँ स्टिल अथवा सिसाको भाँडा अथवा अरू भाँडाहरूमा आल्मुनियम छोडेर तपाईँ केराको पात राम्ररी धोएर केराको पात ओछ्याएर खानुभयो भने त्यसमा प्रशस्त पोटासियम अनि कई प्रकारको भिटामिन्सहरू केरा बराबरै अथवा केराभन्दा बढी भिटामिन्सहरू त्यसमा हुन्छ अनि कई प्रकारको एन्टिअक्सिडेन्ट हुन्छ जसले हाम्रो चाहिँ अक्सिडेन्टिभ स्ट्रेसलाई निकाल्छ, भन्नाले क्यान्सर कोशिकाहरूलाई निरस्त गर्छ। अब त्यो केराको पात चाहिँ राम्ररी धोएर सफा गरेर केराको पातमाथि तातो खाना राखेर खाँदाखेरि केराको पात कालो हुन जान्छ। यसको मतलब के हो कि त्यसमा भएको न्युट्रिएन्ट चाहिँ भ्यालु खानामा सर्यो अनि प्रशस्त पोटासियम भएको भएर मुटुको लागि फाइदा भयो। एक एकवटा घारी केरा रोप्ने, सधैँ त्यही पातमा खाने, सबै आफ्नो परिवारलाई त्यसैमा खुवाउने गऱ्यो भने केरा खान पनि पाइयो, हेल्दी पनि रहियो। अनि पकाउने भाँडा चाहिँ को हकमा चाहिँ आजकल बिल्कुल त्यो फेन्सी भाँडा, कुकर सुकर तिनीहरू कस्तो हुन्छ थाहा हुँदैन, कई किसिमको केमिकल सिमेन्ट मिसाएर बनाएको हुनसक्छ। सामान्य हाम्रो कुमारीले बनाउने भाँडाहरू, मकैको हाँडी, त्यो टाइपको भाँडाहरूमा चाहिँ पकाएर खाने कोसिस गर्ने। त्यसमा खाना भित्रदेखि बाहिर पाक्दै आउँछ र ताप बढी चाहिँ नलाग्ने भएर आनन्दसँग सम्पूर्ण पाकेर सुपाच्य, पेटलाई सजिलै पचाउने खालको हुन्छ। माछा मासु पकाउन पनि त्यो भाँडाहरू उपयोग गर्ने, तरकारी दाल पकाउने पनि त्यसैमा प्र्याक्टिस गर्ने। खास गरी अझ दाल त तपाईँले भोलि बिहान पकाउनु छ भने राति सुत्ने बेलामा भिजाएर राखिदिने, अनि बिहान चाहिँ त्यही माटोको भाँडामा छोपेर मन्द आगोमा उमाल्ने, अनि जति फिँज आउँछ त्यो चाहिँ निकालेर फाल्ने, त्यो चाहिँ विकार हो भनेर भनिन्छ, जसले चाहिँ हाम्रो घुँडा जोर्नी दुख्ने, युरिक एसिड बढ्ने समस्याहरू हुन्छ। कुकरको दालहरू चाहिँ असाध्यै खान योग्य चाहिँ हुँदैन। र तपाईँले कुकरमा पकाउँदा न्युट्रिएन्ट भ्यालु, त्यसको भनौँ पोषण शक्ति घटेर जान्छ भने यसमा बिल्कुल न्यूनतम घट्छ। यो चाहिँ अब वैज्ञानिक खोजले पनि प्रमाणित गरेको विषय हो। अनि यो मन्द तापमा पाक्ने भएर तपाईँले जति ठुलो आगो लगाए पनि माटोको भाँडो त छिट्टो तात्दैन, बिस्तारै तातेर ताप बिस्तारै प्रसारण हुने भएर सम्पूर्ण पाक्छ र एकदम स्वादिलो भएर पाक्छ। साथमा हाम्रो नोन अननोन मिनरलहरू पनि माटोको भाँडोबाट तपाईँ खानामा रिलिज हुने भयो, अझ भ्यालु एड हुने भयो, नभएको नपाउने चिजहरू पनि त्यसमा पाइने भयो। आजकल हामीले सिलबट्टा, जाँतो, ढिकी यिनीहरू चाहिँ प्रयोग गर्दैनौँ, मिक्सी छ हामीसँग त। अनि हामीलाई त्यो माटोबाट पाइने न्युट्रिएन्टहरू कई प्रकारको डिफिसियन्सी हुन्छ। त्यसो हुँदा पकाउने भाँडा चाहिँ माटोको हुनु असाध्यै राम्रो। खाने भाँडा तपाईँ केराको पात, नेभारोको पात, सालको पात, ती जुन जुन पातमा खानुहुन्छ तिनको जे जे गुण छ त्यो चाहिँ तपाईँहरूलाई फाइदा हुने हो। सालको पातमा खाँदा पेटमा गडबडी हुने, पेट कमजोर हुने हुँदैन कि पेट बलियो हुँदै जान्छ। तपाईँ चाहिँ नेभारो अनि त्यस्तै दुध आउने खालको पातहरूमा खाने गर्नुभयो भने तपाईँलाई ताकत भरिदिने, हड्डीहरू बलियो बनाउने त्यो खालको गुण चाहिँ खानामा सर्छ। केराको पातमा चाहिँ तपाईँको मैले अगाडि नै भनिसकेँ। अर्को त्यसको प्लस चाहिँ पोइन्ट के छ भने असाध्यै चिसो प्रकृतिको हुने भएर तपाईँको खानाको प्रकृति पनि चिसो बनाइदिन्छ। हामीले खाने खुर्सानी, अचार, खाना पकाई, मसला सबै गरम हुन्छन्, त्यसले हाम्रो लिभर गरम भइरहेको हुन्छ अनि शरीरमा गर्मीको मात्रा बढ्छ। त केराको पात चाहिँ शीतल प्रकृतिको भएको भएर त्यो खानालाई शीतल बनाइदिन्छ र तपाईँको लिभर तात्न दिँदैन र लिभरलाई चाहिँ आराम पुर्याइदिन्छ।